फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजना तथा पुष्प विकास केन्द्रको सहआयोजनामा यही 2080 चैत्र 1 गतेदेखि 4 गतेसम्म अर्थात् 4 दिने 25औं फ्लोरा एक्सपो भृकुटी मण्डप प्रदर्शनी हल काठमाडौँमा आयोजना गर्न लागेको जानकारी गराउँदछौँ। यस मेलाको नारा स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने रहेको छ। यस एक्सपोको उद्घाटन 2080 चैत्र 1 गते बिहान 11 बजे भृकुटी मण्डप प्रदर्शनी हल काठमाडौँमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री ज्यूबाट हुने कार्यक्रम तय गरिएको छ। यस 25औं फ्लोरा एक्सपोमा व्यावसायिक स्टल 60वटा, ल्यान्डस्केपिङ स्टल 3वटा, अफिसियल स्टल 8वटा, प्रतियोगितात्मक प्रदर्शनी स्टल 1वटा र 1वटा फुड स्टलसहित जम्मा 73वटा स्टल अथवा प्रदर्शनी कक्ष रहनेछन्। विगत वर्षमा चाहिँ यस वर्ष पनि मेलामा सहभागी भएका विभिन्न पुष्प व्यवसायहरूद्वारा उत्पादित फुल बिरुवाहरूको विभिन्न विधाहरूमा जस्तै उत्कृष्ट स्टल, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट मौसमी फुल, उत्कृष्ट आलङ्कारिक बिरुवा, उत्कृष्ट आलङ्कारिक फुल्ने बिरुवा, उत्कृष्ट पुष्प सजावट, उत्कृष्ट कट फ्लावरमा चाहिँ गुलाब, जरबेरा र कार्नेसनको हुनेछ मा स्वच्छ प्रतिष्ठा गराइनेछ र सोको मूल्याङ्कन सम्बन्धित क्षेत्रका विज्ञ प्राविधिकहरूद्वारा हुनेछ। यसरी प्रतिस्पर्धामा प्रथम तथा उत्कृष्ट हुने पुष्प व्यवसायीलाई मेला उद्घाटन समारोहको अवसरमा नगद, सिल्ड तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। साथै सदा चाहिँ यस वर्ष पनि विगत लामो समयदेखि निरन्तर रूपमा पुष्प व्यवसाय गरिरहेका नर्सरी व्यवसायीहरूमध्ये एकजनालाई छनौट गरी मेला समुद्घाटनकै अवसरमा उक्त नर्सरीलाई कदर पत्रद्वारा सम्मान गरिने कार्यक्रम रहेको छ। यस पुष्प मेलामा पुष्प नर्सरी, पुष्प फार्म, पुष्प तथा पुष्पजन्य आपूर्तिकर्ता कम्पनीहरू, व्यावसायिक तथा विभिन्न सङ्घ संस्थाहरूको सहभागिता रहनेछ। पुष्प मेलामा मौसमी फुल, फुल्ने फुल तथा नफुल्ने आलङ्कारिक बोट बिरुवाहरू, कट फ्लावर, ड्राई फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फुलको गानो, बिउ बिजन, ग्रिन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्री, थोप्पा सिँचाइ प्रविधि, आधुनिक पुष्पखेती प्रविधि, जैविक विषादी, पुष्प सजावटका प्रदर्शनी तथा बिक्री कक्षहरू रहनेछन्। यस मेला पुष्प उद्यमी व्यवसायी कम्पनीहरूको लागि आफूले उत्पादन गरेको पुष्प तथा पुष्पजन्य वस्तुको राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी बजार विस्तार गर्न, आफ्नो उत्पादन बिक्री वितरण गर्ने पुष्प व्यवसाय तथा पुष्प उपभोक्ताहरूबीच प्रतिस्पर्धा, प्रत्यक्ष सम्पर्क तथा समन्वय गर्न, विश्व बजारमा विकास भएका पुष्पको नयाँ नयाँ उत्पादनहरूलाई सार्वजनिक गर्न र ग्राहक उपभोक्ताहरूसँग आपसी सम्बन्ध स्थापित गर्न अभूतपूर्व अवसर हुनेछ। पुष्पको क्षेत्रमा विकास भएको तथा प्रयोगमा आएको नवीनतम प्रविधिबारे प्रचार प्रसार गर्न सघाउ पुग्नेछ। पुष्प व्यवसाय गर्न चाहने नव उद्यमी, जिज्ञासु एवं अध्ययन अध्यापनका साथै अनुसन्धान गर्ने महानुभावहरू सबैका लागि यस मेला बृहत साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ। यसका साथसाथै घर आँगन बगैँचा सजाउन, पुष्प व्यवसायबारे ज्ञान सिप हासिल गर्न चाहने व्यक्ति, सङ्घ संस्थाहरूलाई यस 25औं फ्लोरा एक्सपोले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने अपेक्षा लिएका छौँ। यस वर्ष आयोजना हुने 25औं फ्लोरा एक्सपो अवधिभित्र 50,000 अवलोकनकर्ताद्वारा अवलोकन हुने तथा करिब 1 करोडसम्मको व्यावसायिक कारोबार हुने अपेक्षा यस संस्थाले लिएको छ।
सबैभन्दा सर्वप्रथम त 2074देखि पुष्प प्रवर्धन नीति कार्यान्वयनमा छैन। पुष्प प्रवर्धन नीतिलाई समय सापेक्ष तिनै तहको सरकारले कार्यान्वयन गर्ने गरी परिमार्जन गर्नुपर्छ भनेर हामीले विगत 2-3 वर्ष अगाडिदेखि नै हामीले सरकारसँग चाहिँ माग राख्दै आएका छौँ र अहिले चाहिँ यो चाहिँ नीति पुनर्लेखनको क्रममा रहेको छ। नीति पुनर्लेखन मात्रै भयो भने पनि हामीलाई धेरै सहज हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र व्यवसायीको समस्या भनेका चाहिँ धेरै छन्। व्यवसायीको समस्या अब करदेखि लिएर ब्याङ्क वित्तीय संस्थाबाट लिने ऋणदेखि लिएर हरेक क्षेत्रमा चाहिँ समस्याहरू छन्। करको कुरा गर्नुहुन्छ भने गत आर्थिक वर्षदेखि पुष्पजन्य वस्तुमा पनि सरकारले भ्याट लगाएको अवस्था छ, आयातमा भ्याट लगाएको अवस्था छ र थ्रेसोल्डको कुरा छ। मुख्य कुरा 50 लाखभन्दा बढी को कारोबार गर्ने जुनसुकै व्यवसायीले भ्याटमा जानुपर्ने बाध्यताले गर्दाखेरि दुईटा मूल्य, बजारमा दुईटा मूल्य कायम हुने यो पुष्प क्षेत्रको मात्र होइन, समग्र कृषि क्षेत्रको समस्या एउटै छ। त्यसले गर्दाखेरि चाहिँ बजारमा दुईटा मूल्यमा फुल बेच्नुपर्ने अवस्था आएको छ। यो थ्रेसहोल्ड हटाइनुपर्छ भनेर हामीले चाहिँ सरकारसँग बारम्बार अर्थ मन्त्रालय, कृषि मन्त्रालय लगायतका निकायहरूसँग चाहिँ हामीले बारम्बार चाहिँ लबिङ गरिरहेको अवस्था छ। र यो वर्ष हामीसँग केही सुझावहरू पनि माग गरेको छ, सुझाव हामीले पठाइसकेको अवस्था छ र समेटिएर अर्थ मन्त्रालय मार्फत चाहिँ आउने वर्षको आर्थिक विधेयकमा चाहिँ यो हटेर आउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र मैले अघि भने ब्याङ्क वित्तीय संस्थाको कृषि कर्जाको कुरा गरौँ। कृषि कर्जा जम्मा 5 वर्षलाई सरकारले दिन्छ, त्यो पनि जम्मा 5 करोडसम्म। 5 वर्षसम्म दिएको कर्जाले कुनै कुनै कृषि उत्पादनले 5 वर्षमा उत्पादन पनि दिन सुरु गर्दैन, 5 वर्षमा उसले पुरै ऋण चुक्ता गरिसक्नुपर्ने अवस्था आउँछ। तर यस्तो अवस्थामा चाहिँ हाम्रो माग के हो भन्दाखेरि 5 वर्षले पुग्दैन, 10 वर्ष जति चाहिँ कृषि कर्जा प्रवाह हुनुपर्छ भन्ने हो। र अहिले पछिल्लो अवस्थामा त यहाँहरू सबै पत्रकार मित्रहरूलाई थाहा छँदैछ, सरकारले दिने भनेको ब्याज अनुदान समेत अर्थ मन्त्रालयले नपठाएर राष्ट्र ब्याङ्कले त्यो दिन सकिरहेको अवस्था छैन। अहिले 13 अर्बभन्दा बढी ब्याज अनुदानको रकम चाहिँ कुनै पनि कृषि व्यवसायीहरूले पाइरहेको अवस्था छैन। र अन्य समस्याहरूको विषयमा पछि थप कुरा गरौँला। कुमार खतिवडाजीले भन्नुभएको छ,
नयाँ संस्था आएको छ।
नयाँ संस्थाको विषयमा पनि म अलिकति जानकारी गराउँछु। नयाँ संस्थाको विषयमा मैले अलिकति छुट्याएको छु। नयाँ संस्था कसरी जन्म्यो भन्ने विषयमा फ्लोरिकल्चर एसोसिएसन नेपाल टुक्रेर गएको हो भन्ने कतिपय साथीहरूको चाहिँ एउटा जिज्ञासा छ, तर टुक्रेर गएको चाहिँ होइन। हाम्रा केही साथीहरू 15 जना जति साथीहरू चाहिँ त्यो संस्थामा अहिले आबद्ध हुनुहुन्छ र हामीले निवर्तमान अध्यक्ष, फ्लोरिकल्चर एसोसिएसनका निवर्तमान अध्यक्षबाट संस्थामा केही अनियमितता, आर्थिक अनियमितता भएको भेटियो। त्यस कारणले गर्दाखेरि उहाँलाई 1 वर्षको लागि निवर्तमान अध्यक्षबाट निष्कासन गर्ने निर्णय गऱ्यौँ र साधारण सभा 29औँ साधारण सभाले 29औँ कि 31औँ 31औँ सरी 31औँ साधारण सभाले चाहिँ उहाँलाई निष्कासन गर्यो 1 वर्षको लागि।
31।
त्यसको लगत्तै उहाँ कुमार कसजु श्रेष्ठ निवर्तमान अध्यक्षकै अगुवाईमा चाहिँ त्यो संस्था निर्माण भएको छ। यो चाहिँ खालि काम गर्ने भन्दा पनि इगोको कारणले गर्दाखेरि चाहिँ त्यो संस्था जन्मिएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र कुमार खतिवडाजीले चाहिँ मेलाको रकमको जो कसरी गर्नुभएको छ भनेर सोध्नु भएको छ। विगत वर्षहरूमा हामीले 2074सम्म 71देखि 74सम्म नेपाल सरकारबाट मेला महोत्सवको लागि राम्रै बजेट प्राप्त गर्ने गरेका थियौँ। मैले अघि नै यहाँहरूलाई जानकारी गराइसकेँ। पुष्प प्रवर्धन नीति जुन अहिले कार्यान्वयनमा छैन, त्यस पश्चात हामीले सरकारबाट त्यस्तो ठोस किसिमको कुनै पनि कार्यक्रम हामीले अहिलेसम्म पाएको अवस्था छैन। बागमती प्रदेश सरकारबाट यो पुष्प प्रदर्शनी मेलालाई जम्मा 3 लाख रुपियाँ बजेटको व्यवस्था छ र अन्य कुनै पनि सरकारी निकाय अरू दात्री निकायबाट यो मेलामा चाहिँ के अरे सहयोग छैन र हामी हाम्रो संस्थाको आन्तरिक स्रोतबाट नै यो मेलाको सञ्चालन गर्न गइरहेको जानकारी गराउन चाहन्छु। र सरिता थारूजीले चाहिँ टिकट हो कि इन्ट्री फ्री हो भनेर सोध्नु भएको छ। यो हामीले मैले अघि नै जानकारी गराएँ, हामीसँग कुनै पनि स्रोत नभएको कारणले गर्दा यो मेला सञ्चालन गर्नकै लागि भए पनि र अलिकति भिड व्यवस्थापन गर्नको लागि फुलको मेला भन्ने बित्तिकै सर्वसाधारणहरूको घुइँचो लाग्ने भएको कारणले गर्दा मेला व्यवस्थापन गर्न एकदम कठिन हुने र हामीलाई मेला सञ्चालन गर्न बजेट पनि कहीँबाट व्यवस्था नभएको कारणले गर्दाखेरि सर्वसाधारणको लागि 150 र विद्यार्थीको लागि 100 हामीले चाहिँ टिकटको व्यवस्था गरेका छौँ। र निमेश झाजीले आयात निर्यातको अवस्था र आयातलाई हटाउने तयारी के गरिएको छ भनेर सोध्नु भएको छ। आयात र निर्यातको अवस्था चाहिँ यहाँले हाम्रो वर्तमान अवस्था भनेर हामीले जहाँ तपाईँहरूलाई दिएको विज्ञप्तिमा तलपट्टि हामीले उल्लेख गरेका छौँ, त्यहाँ हेर्नुभयो होला। अघिल्लो वर्षको आयात भनेको 33 करोडको हाराहारी आयात छ र हाम्रो 68 लाख बराबरको मात्रै निर्यात देखिन्छ। त्यसो भन्दै गर्दाखेरि हामीले कुनै समय आजभन्दा 19-20 वर्ष अगाडि 19 करोडसम्मको हामीले निर्यात गरेको अवस्था पनि छ। पुष्पजन्य वस्तु र पुष्प हामीले 19 करोडसम्मको निर्यात गरेको अवस्था छ। पछिल्लो अवस्थामा कोभिडको समयमा चाहिँ हाम्रो केही व्यवसायीहरू, एकाध व्यवसायीहरू पलायन पनि हुनुभयो र आयातलाई हटाउने तयारी के गरिएको छ भनेर यहाँले जुन महत्त्वपूर्ण क्वेसन राख्नु भएको छ, आयातलाई हटाउने तयारी भनेको उत्पादन बढाउनु नै हो। सबभन्दा पहिला उत्पादन बढाउनको लागि राज्यले हामीलाई चाहिँ वातावरण निर्माण गरिदिनु पर्यो। हाम्रो सर्वप्रथम राज्यसँग के माग छ भनेदेखि अवैध रूपमा हुने हाम्रो छिमेकी मुलुकबाट हुने आयातलाई पूर्ण रूपमा प्रतिबन्ध नलगाएसम्म हामी आयातलाई बढाउन के अरे आयातलाई घटाउन सक्दैनौँ। किनभनेदेखि हाम्रो उत्पादन बढ्दैन। हाम्रो उत्पादन लागत र छिमेकी मुलुकको भारतको चाहिँ उत्पादन लागतमा ठुलो अन्तर छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ उत्पादन बढाउन सकिरहेको अवस्था छैन। यो सँगसँगै जोडिएको अर्को तल्लो क्वेसन पनि छ, निता राउत बहिनीले उत्पादन बढ्न नसक्नुको कारण, यस उत्पादन बढ्न नसक्नुको मुख्य कारण यही नै हो। र त्यसो भन्दै गर्दाखेरि हामी चाहिँ के अरे अघि यहाँले सोध्नु भएको थियो जति बेला फुलको चाहिँ खपत बढी हुन्छ त्यति बेला उत्पादन किन नहुने, तपाईँहरू चाहिँ के अरे अवस्था, तपाईँहरूको अवस्था दयनीय नै भएको हो त भन्ने कुरा गर्नुभएको थियो। त्यस्तो दयनीय अवस्था होइन। के छ भनेदेखि हामी सिजनको बेला चैत महिनादेखि लिएर मङ्सिर महिनासम्म पूर्ण रूपमा आत्मनिर्भर छौँ पुष्प व्यवसायमा। हामीले ठुलो लगानी ठुला घरानाका व्यवसायीहरूलाई चाहिँ यो सेक्टरमा भित्र्याउन सकिरहेको अवस्था छैन। त्यो राज्यकै कारणले हो, किनभने उहाँहरूले लगानीको वातावरण नबनाइदिएसम्म ठुलो लगानी आउन सक्ने सम्भावना यो क्षेत्रमा छैन। त्यस कारणले गर्दाखेरि हामी जुन तिहारमा चाहिँ सयपत्री माला केही मात्रामा आयात गर्छौँ, यहाँहरूले यो वर्षको तिहारमा त हामी आत्मनिर्भर थियौँ, हामीले भन्दा भन्दै पनि सरकारले चाहिँ अलिक बढी आयातको अनुमति पत्र जारी गरेको कारणले गर्दा केही फुलहरू फालियो, यहाँहरूले न्युज लेख्नुभयो। तर भ्यालेन्टाइन डेमा चाहिँ के अरे रोज हाम्रो चाहिँ चिसो मौसमको कारणले यहाँ फुल्दैन। हामीले अत्याधुनिक किसिमको ग्रिन हाउसभित्र हामीले चाहिँ रोज खेती गरेका छैनौँ अहिले पछिल्लो 20 वर्षदेखि। पहिला हामीले गरेको थियौँ, त्यति बेला हाम्रो चाहिँ के अरे अहिले मैले भनिहालेँ 19 करोडसम्म निर्यात हुन्थ्यो, सबै गुलाब चाहिँ हाम्रो जापान निर्यात हुन्थ्यो। र अहिले पछिल्लो अवस्थामा चाहिँ हामीले प्रविधिमा लगानी नगरेको कारणले गर्दाखेरि चिसोको कारणले कम फुल फुल्छ र भ्यालेन्टाइनमा रोज हामीले 80 देखि 90% चाहिँ आयात गरेर बजार धान्नुपर्ने अवस्था छ। र अर्को कुरा जाडो मौसम, पुस माघ फागुन यो 3 महिना अत्यधिक चिसो हुने र हाम्रो उत्पादन गर्ने साथीहरू चाहिँ अलिकति काठमाडौँ आसपासमै बढी भएको कारणले गर्दाखेरि उत्पादन चाहिँ चिसोको कारणले कम हुने कारणले गर्दा त्यति बेला केही आयात हुन्छ। र हाइब्रिड बिउ हाम्रो चाहिँ यहाँ कुनै पनि स्रोत छैन। विश्व बजारमै 4-5 वटा मुलुकले हाइब्रिड बिउ बेच्ने हो। जापान, अमेरिका, थाइल्यान्ड, नेदरल्यान्ड लगायतका मुलुकले कारोबार गर्छ र अरू कन्ट्रीले पनि के अरे त्यस्तो किसिमको हाइब्रिड बिउ उत्पादन गर्न सकेका छैन। हाइब्रिड बिउमा चाहिँ हामी 100% नै परनिर्भर नै छौँ, त्यो चाहिँ आयात गरेर चलाउनु पर्नेछ। र अर्को कुरा टिस्यु कल्चरको सानो बिरुवा, टिस्यु कल्चरको सानो बिरुवा पनि हामी कहाँ चाहिँ अहिलेसम्म त्यस्तो किसिमको कुनै पनि उत्पादन गर्न चाहिँ कसैले लगानी गरेको अवस्था छैन। हाम्रो बजार सानो छ, हामीले उत्पादनमा लगानी गऱ्यौँ, टिस्यु कल्चरको बिरुवा उत्पादनमा लगानी गऱ्यौँ भने हामी निर्यातमा जानुपर्ने हुन्छ। निर्यातमा जानलाई मैले अघि भनिहालेँ उत्पादन लागत हाम्रो महँगो छ, त्यस कारण हामी तत्कालै निर्यातमा जान सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि टिस्यु कल्चरको बिरुवा, हाइब्रिड बिउ र विशेष चाडपर्वमा हामीले केही फुलहरू आयात गर्ने गरेका छौँ र हामी करिब करिब 9 महिना चाहिँ पूर्ण रूपमा आत्मनिर्भर रहेको म जानकारी गराउँछु। पूर्ण रूपमा रोकिनुपर्छ, यसलाई सरकारले व्यवस्थापन गर्नुपर्छ। हाम्रो भन्सारको नाकाहरू छिमेकी मुलुकसँग है भारतसँगको हाम्रो भन्सारको नाकाहरू 75वटा रहेको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको कार्यालय चाहिँ त्यो नाकाहरूमा जम्मा 15वटा नाकामा मात्रै कार्यालय रहेको छ, जो कि उसले चाहिँ बिरुवाको स्वस्थताको चेक जाँच गरेर छुट पुर्जी दिने निकाय। त्यस कारणले गर्दाखेरि अरू नाकाबाट पनि निर्बाध रूपमा चाहिँ अवैध हिसाबले चाहिँ पुष्पजन्य वस्तुहरू आइरहेको छ। जम्मा 15वटा नाकामा मात्रै क्वारेन्टाइनको कार्यालय छ कि 15वटा नाकाबाट मात्रै पुष्पजन्य र कृषिजन्य वस्तुहरू आयात गर्ने व्यवस्था सरकारले मिलाउनु पर्यो। होइन भनेदेखि 75वटै नाकामा चाहिँ सरकारले प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको कार्यालय राख्नु पर्यो। त्यो पनि हामीले सरकारसँग चाहिँ लबिङ गरिरहेका छौँ, त्यो सम्भव अहिले छैन भन्ने कुरा छ। र हामीले जुन 15वटा नाकामा चाहिँ क्वारेन्टाइनको कार्यालय छ त्यहाँबाट मात्रै आयातको व्यवस्था गरिदिनु हुन भनेर हामीले अर्थ मन्त्रालय, कृषि मन्त्रालयलाई लेखेर पठाइसकेको अवस्था छ। मुख्य चाहिँ लगानीको वातावरण नै हो। लगानीको वातावरण भन्ने नै यहाँ लगानी गरिसकेपछि हामीले अरू दोस्रो तेस्रो मुलुकसँग प्रतिस्पर्धा गर्न सकौँ। म तपाईँहरूलाई एउटा उदाहरण के दिन्छु भनेदेखि हाम्रो अर्को समस्या पनि छ, प्लेन भाडा, एयर फ्रेट। हामीले यो वर्ष लिली फुलको उत्पादन गऱ्यौँ। लिली फुलको उत्पादन गरेर हामीले यहाँबाट कतार निर्यात गऱ्यौँ। हामीले कतार निर्यात गरेको लिली फुलभन्दा नेदरल्यान्डबाट कतारमा आएको लिली फुल चाहिँ प्लेन भाडाको कारणले सस्तो हुन गयो। हाम्रो प्लेन भाडा पनि महँगो छ। हामीले पर्यटन मन्त्रीज्यूलाई भेटेर ज्ञापन पत्र पनि बुझायौँ।
अरू केही नभए पनि नेपाल एयरलाइन्समा मात्रै भए पनि प्लेन भाडामा चाहिँ छुट दिनु पर्यो भनेर हामीले ज्ञापन पत्र बुझाएका थियौँ। अहिले त अब मन्त्रीज्यू पनि फेरिसक्नु भएको छ।
ए।
हामीले त्यति बेलै चाहिँ के अरे ज्ञापन पत्र पनि बुझाइसकेका थियौँ। र सरकारले लगानीको वातावरण बनाइदिने हो भने ठुला घरानाका व्यवसायीहरू पनि यस क्षेत्रलाई, यो सेक्टरलाई हेरिराख्नु भएको छ र मसँग समन्वय पनि गरिराख्नु भएको छ।